Hello guys, welcome to my channel। आजको यस भिडियोमा हजुरहरूलाई एमएस वर्ड प्रयोग गर्न झन सजिलो बनाउनको लागि एमएस वर्डमा प्रयोग हुने अल सर्टकट कीहरू कसरी निकाल्ने भनेर सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला र सिक्नुहोला है त। अब निकाल्नुभन्दा पहिला यदि हजुरहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। अब एमएस वर्डको अल सर्टकट की निकाल्नको लागि सबभन्दा पहिला एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि एउटा सर्टकट की छ अल्ट एफ एट है। यसरी चाहिँ यो आउँछ, यस्तो इन्टरफेस खुल्छ। यदि हजुरहरू ल्यापटपबाट गरिराख्नु भएको छ भने अल्ट फंक्सन एफ एट गरेपछि यो खुल्छ है। यो खुलिसकेपछि यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ लिस्ट कमान्ड्स है। यी लिस्टको एल क्यापिटल र कमान्डको सी क्यापिटल बिना कुनै स्पेसको यो टाइप गर्नुहोला। टाइप गरिसकेपछि यो रन भनेर अप्सन देखिराख्नु भएको छ, यो रनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसरी अप्सन देखाउँछ, करेन्ट किबोर्ड सेटिङमै रहन दिनुहोला र ओके गरिदिनु होला। यसरी ओके गरिसकेपछि यस्तो इन्टरफेस, मतलब यस्तो सबै अल सर्टकट की जुन एमएस वर्डमा प्रयोग हुने अल सर्टकट कीहरू यसरी आइहाल्छ। जसरी हजुरहरूले कपीको लागि कन्ट्रोल सी गर्नुहुन्थ्यो त्यस्तै अर्को पनि कपी गर्नु पर्यो भने अर्को पनि सर्टकट की छ, कन्ट्रोल प्लस इन्सर्टको बटन हुन्छ, त्यो थिच्नुभयो भने कपी हुन्छ। यस्तै सबै किबोर्डहरू जुन एमएस वर्डमा प्रयोग हुन्छ त्यो चाहिँ यसरी चाहिँ आइहाल्छ। अब यसलाई चाहिँ राम्ररी मिलाएर, यसरी चाहिँ राम्ररी मिलाएर प्रिन्ट गरेर हैन, प्रिन्ट गरेर हजुरहरूले कम्प्युटर प्रयोग गर्ने ठाउँमा चाहिँ टाँसेर राख्नुहोला, चाहे हेर्नुहोला हैन। यसरी चाहिँ हजुरहरूले सर्टकट कीबाट यदि एमएस वर्ड चाहिँ प्रयोग गरिराख्नु भएको छ भने काम चाहिँ एकदमै छिटो छरितो हुन्छ, एकदमै सजिलो पनि हुन्छ। त्यही भएर यसरी चाहिँ सर्टकट प्रयोग गरेर हजुरहरूले एमएस वर्ड चाहिँ प्रयोग गर्नुहुन्छ भनेर आशा छ र पक्कै यो भिडियोले हजुरलाई सहयोग पुग्नेछ भनेर आशा छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।